किसानको छोरो हुँ। हेर्नुहोस्, मेरो आमा घाँस काट्न जाँदा म जन्मिएको। तपाईँले भनेको कुरा पनि ठिक हो। म अहिलेसम्म अविवाहित भएको कारणले तपाईँले यो क्वेसन्स गर्नुभयो। मन त अहिले पनि धेरैलाई मन पराउँछु होला, तर मैले बिहा नै गर्ने भने कोही त्यस्तो अहिलेसम्म त्यस्तो छैन। मन मिल्ने साथी पाएँ भने म क्यान्डिडेट हुँ। किसिम जस्तो अविवाहित हुन्छु हुन्न त धेरै समय बाँकी छ अहिले, म त्यतातिर गइनँ। म विवाह गर्ने चाहिँ मेरो चाहना छ।
रामहरि खतिवड़ाले अहिलेसम्म विवाह किन गर्नु भएन भन्ने प्रश्न त धेरैले गरेका छन् नि।
राजनीति सुन्नु होइन, अब स्मार्ट र ह्यान्डसम त तपाईँले भनेर भन, आजसम्म भन्दिएनन् कसैले, त्यही भएर त बिहा भनेर तपाईँले भनिदिनु।
हुन्छ, तपाईँ सक्षम हुनुहुन्छ। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस महाधिवेशनमा 14औं महाधिवेशनको लागि केन्द्रित हुन थालेको छ। जसरी जसरी नेपाली कङ्ग्रेस महाधिवेशनमा केन्द्रित हुँदैछ, सँगसँगै गुटगत राजनीति पनि ह्वात्तै अगाडि बढेको छ। एकातिर सरकारका रवैयाहरूको विरुद्धमा नेपाली कङ्ग्रेसले कसरी प्रमुख प्रतिपक्षीको भूमिका वास्तवमै निर्वाह गर्छ भन्ने एकातिर त्यो प्रसङ्ग छ भने अर्कोतर्फ आफ्नै पार्टीभित्रको आन्तरिक कलहमा पनि नेपाली कङ्ग्रेस फस्दै गएको छ। र नेपाली कङ्ग्रेस वृत्तमा धेरै कङ्ग्रेसीहरू के भन्दैछन् भने हामीलाई त दोहोरो मार पर्यो, एकातिर पार्टीमा पनि जुझ्नुपर्ने, अर्कोतर्फ सरकारसँग पनि र नेकपासँग पनि जुझ्नुपर्ने, कस्तो दोहोरो मारमा पर्यो भनेर यति बेला नेपाली कङ्ग्रेस वृत्तमा कङ्ग्रेसीहरूले नै यो कुराहरू बताइरहेका छन्। वास्तवमा यति बेला के कङ्ग्रेस दोहोरो ढङ्गबाट दुई ठाउँबाट दुईटा शक्तिसँग जुझ्नुपर्ने अवस्था आएको हो त? आजको सूत्र बहसमा हामी यही विषयको सेरोफेरोमा रहेर आज हामी विशेष बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग सूत्र बहसमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा प्रभावशाली नेता रामहरि खतिवडा। खतिवडाज्यू, हाम्रो सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
कङ्ग्रेस दोहोरो पेलाइमा पर्यो अरे नि त।
यो तपाईँको भनाइ हो नि।
अब एकातिर नेकपाको सरकारसँग जुझ्नुपर्ने, अर्को पार्टीभित्र यो गुटगत राजनीतिमा
म पार्टीको आन्तरिक कुरालाई म आज मिडियामा साह्रै अगाडि ल्याउन चाहन्न। सेन्ट्रल कमिटी हुन्छ, म होइन, कतिपय कुराहरू आउने कुरा आयो होलान्, कतिपय नआउने आयो होलान्।
तपाईँले जतिसुकै नल्याए पनि बाहिर आइसक्यो यो कुराहरू।
हामी कहिलेकाहीँ के हुन्छौँ भने नेताहरूमा पनि भ्रम छ, कहिलेकाहीँ हुटिट्याउलाई भ्रम हुन्छ अरे यो आकाश त मैले थामेको हुँ भन्ने। हाम्रा नेताहरूलाई पनि भ्रम छ, यो सारा संसार मैले गर्दा मात्रै भएको हो भन्ने। तर यो नेपाली काङ्ग्रेसमा धेरै लगानी गरेका साथीहरू हुनुहुन्छ जसले नेतासँग भेट गर्न पनि पाएको छैन। गाउँमा बसेर 80-85 वर्ष 90 वर्ष मान्छेहरू हुनुहुन्छ। म केन्द्रीय प्रतिनिधि भएर भोजपुर गएको थिएँ, त्यहाँ 96 वर्षको मान्छे बिपीसँग 7 सालभन्दा पहिलेदेखि क्रान्ति गरेका काङ्ग्रेसभन्दा गर्व गर्ने मान्छेहरू भेटे, जसले काङ्ग्रेसका कुनै नेतालाई पनि भेटेका छैनन्। र प्रजातन्त्र, लोकतन्त्र, हाम्रा आदर्श मूल्य मान्यता अहिले जुन काङ्ग्रेसले लिएका छन् तिनीहरू बचोस् भन्ने चाहना राख्ने मान्छेहरू धेरै छन्। तर केही नेताहरूलाई के भ्रम छ भने मेरा कारणले मात्रै यो धानिएको भन्ने भ्रम छ, त्यो गलत हो र त्यसलाई मिडियामा ल्याएर ठुला ठुला अक्षरमा छपाउनु त्यो झन् महाभुल हो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, काङ्ग्रेस कमजोर हुँदा हो हो हो
होइन, नेपाली कङ्ग्रेस अहिले 14औं महाधिवेशनमा केन्द्रित भयो, यसमा दुई मत भएन, होइन? पार्टी नेतृत्व पनि लाग्यो, इतर पक्ष पनि लाग्यो, तालिका पनि आयो, डेट पनि तोकियो, होइन?
तालिका सहित आइसक्यो हो।
तर अहिले जुन किसिमको विवादहरू देखिएको तपाईँलाई थाहा छैन यो कुरा?
होइन, विवादका कुराहरू छन्। तपाईँ त बैठक त घरमा पनि बस्छन्, गाउँमा सुन्नु न, त्यो त हुन्छ, त्यो हो, तपाईँले भनेको कुरा सही हो।
अहिले घर घरमा बैठक बसिरहेका छन्, कहिले बोहराटारमा, कहिले बुढा नीलकण्ठमा, कहिले चाक्सीबारीमा। तपाईँलाई जानकारी छैन यो कुराको?
चाक्सीबारीमा पनि छ, बुढा नीलकण्ठ छ, बोहराटारमा पनि होला, होइन बोहराटारमा पनि होला, बुढा नीलकण्ठमा पनि होला, महाराजमा पनि होला, अन्त पनि होला, गाउँ गाउँमा पनि मिटिङ बसेका छन्, जिल्ला जिल्लामा पनि मिटिङ बसेका छन्।
सानेपाको कोठा सानो हो भन्ने कुरा आइसक्यो, पार्टी कार्यालय साँघुरो भइसक्यो यहाँ।
मिटिङ त अस्वाभाविक होइन, बस्छन्।
तर नेपाली कङ्ग्रेसको यो कोठे कोठे राजनीति भन्छन् क्या मान्छेले।
प्रतिस्पर्धात्मक, तपाईँलाई अनुरोध गर्नु, प्रतिस्पर्धात्मक राजनीतिमा महाधिवेशनमा पार्टीको अध्यक्ष हुन पाऊँ, सभापति हुन पाऊँ, महामन्त्री हुन पाऊँ भन्ने सबैलाई रहर छ। ती साथीहरूको रहर पुरा हुनका लागि जे जे गर्दा हुन्छ त्यो गरौँ, तर काङ्ग्रेसलाई कमजोर बनाउनुतिर नलागौँ भन्ने म तपाईँले भनेको कुरा मैले
तर पार्टी कमजोर भइरहेको छ नि त खतिवडाज्यू, अहिले काङ्ग्रेस कमजोर भइसक्यो, अब बलियो बनाउन सोच्नु परेन काङ्ग्रेसमा?
बुझिरहेछु। 165 सिटमा चुनाव हुँदाखेरि हामी अहिले जम्मा 23 सिटमा काङ्ग्रेसले जितेको छ। यो हाम्रा लागि
हेर्नुहोस् राष्ट्रिय सभाको अवस्था हेर्नुहोस् कस्तो अवस्था छ।
हाम्रा लागि यो होइन।
9 जना, टोटल 9 जना छन् अहिले प्रतिपक्षी, काङ्ग्रेसको 6 जना मात्रै भयो अब।
अहिले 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 तपाईँले भनेको कुरा मेरो विवादै छैन। राष्ट्रिय सभा अब अर्कोचोटि अझ 3 जना मात्रै हुन्छन्। अर्कोचोटि तपाईँलाई अनुरोध गरौँ, होइन, अर्कोचोटि 3 जना हुन्छन्।
अनि त्यो राम्रो हो?
त्यो हामीले चुनावी पद्धति नै त्यस्तै हामीले हिजो राष्ट्रिय सभाको चुनावका लागि जुन पद्धति विकास गरेका छौँ, निर्वाचित सांसद, गाउँपालिकाका अध्यक्ष, प्रदेशका मान्यहरू, उपाध्यक्ष, मेयर, उपमेयरले दिने ठाउँमा जसको मेजोरिटी छ त्यही आउँछ, त्यसमा विवादै भएन। हामीले तिनीहरूबाट लिने भोटमा जसको मेजोरिटी हुन्छ त्यही आउँछ, हामीलाई थाहा छ।
न पार्टीमा मेल छ न सरकारको कडा ढङ्गले विरोध गर्न सक्छ।
म पार्टीभित्र पनि तपाईँलाई अनुरोध, यो होइन, सरकारको विरोध अहिले प्रधानमन्त्रीजी हेर्नुहोस् बिरामी भएर
सरकारको विरोध पनि खै कडा ढङ्गबाट गरेको खै विरोध? प्रधानमन्त्रीज्यू अहिले बिरामी हुनुभयो, त्यो बेग्लै पाटो भयो।
उपचारमा हुनुहुन्छ। यो बेला हामी उहाँलाई स्वास्थ्य लाभको कामना मात्रै गर्छौँ, अहिले विरोध। तर सरकारले लिएका नीति र कार्यक्रमहरू जे छन् ती नेपाली जनता पक्षमा छैनन्।
तर पछिल्लो समयको 70 करोडको डिलमा पनि खै विरोध,
म तपाईँले 70 करोडको कुरा आउनुभयो, त्योभन्दा ठुला अरबौँका डिल पनि यो सरकारले गरेको रेकर्ड फेला परेका छन्। वाइड बडीदेखि तपाईँले न्यारो बडीदेखि बालुवाटार प्रकरणदेखि ती कुराहरू उठेनन्, देख्नु भएन।
खै त?
बालुवाटार प्रकरणमा पनि सम्मान्य प्रधानमन्त्री अहिले हस्पिटलमा हुनुहुन्छ। अहिले उहाँका बारेमा म स्वास्थ्य लाभको कामनाभन्दा बाहेक केही गर्दिनँ। मुलुकलाई एउटा साँच्चै नेतृत्वदायी भूमिका पुर्याउने काम हो भने
भनेपछि कङ्ग्रेसले गर्ने विरोध यही लेभलमा मात्रै, यही तहमा मात्रै हो, योभन्दा माथितिर जान सक्दैन नेपाली कङ्ग्रेस।
न नो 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 तपाईँलाई भनौँ, तपाईँ के गर्नुपर्ने? तपाईँहरू कुर्सी लिएर हिँड्नुपर्ने, हान्नुपर्ने हिजो आज होइन हो, होइन त्यो होइन।
अब तपाईँहरू रेलिङ तोड्नुपर्ने, टायर बाल्नुपर्ने भन्ने उत्तर गरिहाल्नुहुन्छ होइन,
तपाईँले संसदभित्र हामी के ब्रिफकेस तोड्न जाउँ, कुर्सी भाँच्न जाउँ, माइक फोडौँ, त्यही मात्रै विरोधको पद्धति हो।
तर सडकमा खै आउनुभएको भन्नुहोस् त?
सडक भनेको पनि सुन्नुहोस्, सडक भनेको पनि दुई तिहाईको सरकार छ।
सभ्य र भव्य ढङ्गबाट प्रदर्शन गर्न सकिँदैन?
पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनुदेखि सबै अधिकार यो सरकारसँग छ। सरकारले काम गर्न सकेन, हामीले जनताको माझमा यिनी कुरा भनिरहेका छौँ। जुलुस निकालेर राँके जुलुस ल्याएर अर्का घरमा आगो लाउँदै हिँड्नु मात्रै त्यो तपाईँको चाहिँ विरोध हो। बन्दुक पड्काएर
70 करोडमा हेर्नुहोस् त, यत्रो 70 करोडको अडियो बाहिर आयो, खै के भयो?
अडियो बाहिर आयो, देख्नुभयो त मन्त्रीजीले राजीनामा दिनुभयो।
त्यसमा तपाईँलाई पहिल्यै जानकारी थियो होइन?
पहिलेबाटै जानकारी भन्दा पनि मिडियामा आउने कुरा मलाई पनि प्राप्त भएको थियो, प्राप्त भएको थियो, मलाई अडियो प्राप्त भएको थियो।
तपाईँलाई जानकारी थियो, अनि तपाईँ त झन् त्यति नजिक हुनुहुन्छ 70 करोडको प्रसङ्गमा।
कसको नजिक होइन, कोही साथीहरूले मन्त्रीजीसँग डिल गरेर धेरै भयो, प्रधानमन्त्री कहाँ पुर्याएका छन्, त्यसपछि पार्टीका केही अध्यक्षहरू कहाँ पुर्याए होलान्। अब सबैलाई त्यो त पठाइहाल्छन् नि साथीहरूले। लेखा समितिमा पनि त्यो अडियो पठाएको थियो भन्ने सुन्न आएको छ। लेखा समितिका साथीहरूलाई कति थाहा छ। तर एउटा कुरा के हो भने इमान्दार छु, स्वच्छ छु, राम्रो छु। हिजो एउटा पत्रकारले क्वेसन्स गर्दाखेरि टेलिभिजनको, नेपाल टेलिभिजनको त्यही पत्रकारलाई गलहत्या र जागिरबाटै निकालिदिनु भयो मन्त्रीजीले। दाइजो भनेको के हो भन्दाखेरि यो त दाइजो सोध्ने भन्ने भयो। फेरि कस्तो प्रकार चलन चलो भन्नुहुन्छ भने बिहा गर्ने बेलामा सिन्दुर पोते टिका अर्काले किनिदिनु पर्ने, अनि सम्पत्ति देखाउँदा श्रीमतीका नाउँमा गोरेलको भन्दा बढी क्विन्टलका क्विन्टल सुन देखाउने, अनि चुनाव लड्दाखेरि साइकलमा कुद्ने, अनि मन्त्री भएको भोलिपल्ट चुनाव लडेर आएको मन्त्री भएको भोलिपल्ट खातामा हेरो 60 लाखभन्दा कम पैसा नदेखिने, यस्ता कम्युनिस्ट पार्टीका नेताहरू देख्यौँ हामीले, भए पनि अहिलेकै बेला। तर हामीलाई एउटा कुरा के हो भने तपाईँले यो विषयमा काङ्ग्रेसलाई पनि यी कुराहरू किन उठाउन सकेन भनेर प्रश्न गरिरहनु भएको छ।
कङ्ग्रेस कमजोर भयो क्या, सबैले भनिरहेका छन्।
म तपाईँलाई होइन तपाईँलाई एउटा कुरा हेर्नुहोस्, मैले त तपाईँले भने जुलुस निकाल्ने दिने पछि नेपाल बन्द गराउने, टायलहरू फोड्ने, घरमा आगो लगाउँदै हिँड्ने, बन्दुक चलाएर फेरि थर्काउँदै हिँड्ने, पढ्न जाने विद्यार्थीलाई पढ्न जान नदिने, पढाउने शिक्षकलाई रुखमा झुन्ड्याउने, यो पद्धति त हाम्रो होइन नि।
कङ्ग्रेसलाई अब बलियो बनाउनु परेन।
हामी मतदानबाट निर्वाचित सरकारलाई 5 वर्ष पुरा गरोस् भन्ने हाम्रो चाहना थियो, तर आन्तरिक कारणले, उहाँहरूकै कारणले
तर नेकपासँग कङ्ग्रेस पनि मिलीभगत भयो भन्ने पनि आरोप छ क्या।
केमा मिलिभगत भयो।
अब वाइड बडीमै चुइको बोल्न सकेन, सुरुमा बोल्यो बोल्यो पछि फेरि बोल्न सकेन नेपाली कङ्ग्रेसले।
हामी थोरै तपाईँलाई न न न तपाईँलाई अनुरोध गरेँ विनम्रतापूर्वक ललिता निवासमा पनि हामीले आफ्ना कुरा राख्यौँ।
हेर्नुहोस् बालुवाटारको प्रकरण हेर्नुहोस्, ललिता निवासको
यो अख्तियार होइन, अख्तियार अनुसन्धान आयोग ओली आयोग बन्नु भन राजाको शाही आयोग जस्तो भनेर हामीले संवैधानिक आयोगलाई भनेका छौँ।
कहाँ राख्नुभयो आफ्नो कुरा, के राख्नुभयो भन्नुहोस् त?
आज आफ्ना मान्छे नियुक्ति गरेर आफूले मन परे जति मान्छेलाई क्लिन चिट दिने, मन परेका विरोधीलाई मुद्दा चलाउँदै हिँड्ने प्रवृत्ति संवैधानिक आयोग हो भने होइन कसको नाउँ आएन होइन।
विजय कुमार गच्छेदारको नाम नआएको भए कङ्ग्रेस चुइकै बोल्दैन थियो।
हामीले त यो मान्छेलाई मुद्दा चला भन्ने होइन, किन अरूलाई चलाएन भन्ने केस हो।
गल्ती गरेको छ भने मलाई पनि मुद्दा चलाओस्।
तर नेकपाका साथीहरूले भनेका छन् नि त कङ्ग्रेसले विजय कुमार गच्छदार बचाउनको लागि विरोध गरेको हो।
तपाईँ कसैलाई बचाउन र कसैलाई फसाउन काङ्ग्रेस चाहँदैन। तपाईँलाई अनुरोध गर्न चाहन्छु।
अनि तपाईँहरूलाई त्यही आरोप छ, नेकपाले त्यही आरोप लगाएको छ।
होइन, कसले के आरोप लगाउँछ, नेकपाका आरोपका कुरा गर्नुहुन्छ। नेकपा भन्ने पार्टीको बारेमा अब मैले धेरै कुरा बोल्नु पर्दैन। प्रधानमन्त्रीजीले क्याबिनेटमा लगेर भएका सम्पत्ति जति यतिलाई दिएर बस्नु भएको छ। उप प्रधानमन्त्रीको हालत त्यस्तै छ, देख्नुभयो। रक्षा मन्त्रालयको हालत त्यस्तै छ, संसदीय समितिले बोलाएको बोलाइ छ, रक्षा मन्त्रीको हालत त्यस्तै छ। रक्षा मन्त्रीजी यति एयरलाइन्सको एउटा कर्मचारी हो कि देशको रक्षा मन्त्री हो, पत्ता लगाउन नसक्ने अवस्था सिर्जना भएको छ। मुलुकमा चरम भ्रष्टाचार भएको छ, आर्थिक अनियमितता भएको छ।
अनि कङ्ग्रेसले उसो अहिले राम्रो भूमिका खेलिराखेको छ अहिले,
होइन, इस्युहरू गतमा उठाउने हो। तपाईँले भन्छ पाखुरा सुर्किँदै बाटा बाटामा चौबाटामा बुर्को उठेर कुटाकुट गर्ने होइन नि।
तपाईँहरू त्यसो सन्तोष गरेर बसिरहनु भएको छ।
सन्तोष छ कि छैन त्यो अर्को पक्ष हो। तर एउटा कुरा के हो भने अब काङ्ग्रेसलाई महाधिवेशन पनि लागेको हुँदा आफ्नो आन्तरिक राजनीति मिलाउनतिर काङ्ग्रेस केन्द्रित भयो। संसदमा जुन रूपमा भूमिका हामीले निर्वाह गर्नुपर्ने हो, हामीले अलिकति त नसकेका हौँ कि भन्ने आभास चाहिँ हामीलाई पनि भएको छ। तर हाम्रा साथीहरूले दह्रो आवाजहरू आजै पनि सरकार चाहिँ लागेन भनेर कोरोना भाइरसको बारेमा हामीले अति महत्त्वपूर्ण सार्वजनिक प्रस्तावको प्रस्ताव दर्ता गराएका छौँ। नेपाली जनतालाई सरकारले ध्यान दिन सकेन, कमसेकम यस्ता विषयमा कसरी तयारी गर्ने छिटो गर भन्ने एउटा आवाज उठाएका छौँ। समसामयिक विषयमा त काङ्ग्रेसले आफ्ना कुराहरू राखेकै छ नि।
अब महाधिवेशनको प्रसङ्ग जोड्दा रामहरि खतिवडा देश दौडामा नेपाली कङ्ग्रेसका नेताहरूमा अग्रपङ्क्तिमा, काठमाडौँमा धेरै दिन बस्न नसक्ने नेताको रूपमा कार्यकर्तालाई भेटिरहने, कुदिरहने, केही न केही बोकेर केही न केही गरिरहनु पर्ने, तर जब महाधिवेशनमा रामहरि खतिवडाले उम्मेदवारी दिन्छन् तिनै कार्यकर्ताले फेरि हराइदिन्छन्। यो खालको कुराहरू पनि बाहिर छ्यापछ्याप्ती आउँछ क्या महाधिवेशन चल्दाखेरिमा। यो खालको परिस्थिति किन आउँछ भन्नुहोस् त?
तपाईँले भनेको होइन, म योभन्दा अगाडि केन्द्रीय समितिमा उठेको हुँ। म त्यतिखेर दुईवटा टिम थियो नेपाली काङ्ग्रेसमा, एउटा रामचन्द्र समूहबाट र अर्को शेरबहादुर समूहबाट। जम्मा 25 कृष्ण सिटौलाबाट पनि सानो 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 टिम थियो, उहाँको पनि टिम थियो, सानो सानो टिम थियो।
दुईवटा होइन तिनटै थियो होला नि, किशोर सिटौला पनि उठ्नु भएको थियो नि, पहिलो चरणमा हुनुहुन्थ्यो, दोस्रो चरणमा नै समर्थन गर्नुभयो शेरबहादुर देउवालाई।
उहाँले पनि अब सबैलाई उम्मेदवार घोषणा गर्न सक्नु भएन।
टिम त थियो।
अब विशेष गरी अब च्याखे थाप्ने प्रवृत्तिमा हामी जान सकेनौँ। 25 जना केन्द्रीय सदस्य खुलाबाट लड्ने नेपाली काङ्ग्रेसबाट म 25 भित्र नै थिइनँ, कतैबाट पनि थिइनँ 25 भित्र।
तपाईँ कतातिर हुनुहुन्थ्यो त्यति बेला?
म चाहिँ काङ्ग्रेस मात्रै भएर हिँड्न खोजेँ।
तपाईँ प्यानलको त्यो नेम लिस्टमा हुनुहुन्न थियो?
म 25 भित्र थिइनँ कसैबाट पनि। म 28औँ नम्बरमा मलाई शेरबहादुर देउवाले राख्नु भएको थियो। 28 नम्बरमा 25 जना चाहिने, धन्न मैले 1000 भोट क्रस गराएँ, मलाई खुसी लागेको छ। म
हजारजनाले पत्याए तपाईँलाई काङ्ग्रेसी कार्यकर्ताले,
होइन, त्यो किन भन्दा त्यो पनि निर्वाचित भएर आउने 1000 जना भनेको एउटा निर्वाचन क्षेत्रबाट झन्डै तपाईँको महाधिवेशन प्रतिनिधि एउटा निर्वाचन क्षेत्रबाट 12 जना आउँथे त्यतिखेर।
महाधिवेशन प्रतिनिधिहरूले
झन्डै 100वटा निर्वाचन क्षेत्रका साथीहरू त कसै न कसैले विश्वास गर्दा रहेछन् नि त्यतिखेर। 100वटा निर्वाचन क्षेत्र भनेको कम हो, किन भएन?
तपाईँलाई बल प्राप्त भयो।
म खुसी छु।
त्यसो चौधौँ महाधिवेशनमा के गर्नुहुन्छ त अब?
म साथीहरूसँग सरसल्लाह गरेर होइन, चुनाव त उठिहाल्छु नि म।
भनिदिनुहोस् न, यदि त्यो इच्छा छ भने भनिदिनुहोस्। के प्यानलको लिस्टमा आउनुहुन्छ कि फेरि?
अब त्यो प्यानल अब कसरी तयार हुन्छ, म अहिले फेरि यो प्यानल ऊ प्यानल भनेर मलाई पहिलो कुरा त काङ्ग्रेस दह्रो बनेको देख्न चाहन्छु म आफै।
तर उम्मेदवारी दिँदा प्यानल चाहिने रहेछ नि त, तपाईँलाई पनि त्यो अनुभव भयो होला।
यो गुटका आधारमा मात्रै जाँदाखेरि धेरै पार्टी कमजोर हुने, गुट बलियो हुने पद्धतिको विकास भयो, अनि नेताहरू बलियो हुने, पार्टी कमजोर हुने पद्धतिको विकास भयो। हाम्रो चाहना चाहिँ काङ्ग्रेसलाई पहिलो पनि बनाउने, प्रिय पनि बनाउने, गुट र फुटको होइन जुटको काङ्ग्रेस बनाउने हाम्रो चाहना छ। हामी धेरै बाँकी छ, समय हेर्दै जाउँ त्यतिखेरसम्म।
तपाईँ केन्द्रीय सदस्यमा उठ्ने हो खुल्लामा?
म अब त्योभन्दा माथि पनि हुनसक्छ, त्योसम्म त कुरै भएन नि।
भनेपछि पदाधिकारीमै
अब अहिले काङ्ग्रेसले तपाईँलाई थाहा छ, म सभापति, महामन्त्री, उपसभापति होइन, तपाईँलाई उपसभापति होइन, कोषाध्यक्ष पनि होइन।
सभापति, महामन्त्री, उपसभापति यो तिनवटा चाहिँ होइन, कोषाध्यक्ष पनि होइन।
अब सहमहामन्त्री चाहिँ धेरै ठाउँबाट तपाईँका छन्, क्लस्टरको आधारमा खस आर्यबाट हुन्छ, दलितबाट हुन्छ, जनजातिबाट हुन्छ, महिलाबाट हुन्छ, पिछडिएको क्षेत्रबाट हुन्छ, मधेसबाट हुन्छ, विभिन्न। अब त्यो साथीहरूसँग सल्लाह गरेर निर्णय गर्छु।
भनेपछि तपाईँ तयारीमा लागिसक्नु भएको छ।
अब अहिले जिल्ला त म जिल्ला दौडा पनि गर्छु, आफ्नो निर्वाचन क्षेत्र ओखलढुङ्गा पनि म अलि बढी केन्द्रित भएको छु।
जिल्ला दौडामा जुन किसिमले तपाईँ हिँडिरहनु भएको छ,
चुनाव हारिसकेपछि मलाई त्यहाँका जनताहरूले एउटा मान्ने भन्ने शब्द नराखे पनि माया त्यत्तिकै दिइरहेका छन्। कुनै पनि कार्यक्रममा कमी राखेका छैनन्, बोलाएका छन्, बोलाएको ठाउँमा म पुग्छु। अहिले पनि जित्ता जति टाइम गएको थिएँ त्योभन्दा बढी टाइम नै ओखलढुङ्गालाई दिएको छु। साथीभाइका आवाजहरू केन्द्रमा ल्याएर विभिन्न मन्त्रालयमा राखिदिने, आफ्ना कुराहरू भनिदिने, त्यहाँका विकास निर्माणका कामहरू इस्युहरू उठाइदिने काम अहिले पनि मैले गरेको छु। तर एउटा समस्या के छ भने अहिलेको सरकारका मान्छेहरू कैँची लिएर गोजीमा हिँड्न थालेका छन्, आफू केही नगर्ने अनि काहीँ केही बनेको देख्यो, मन्दिर बनेको देख्यो, पुल बनेको देख्यो, उद्घाटन, कैँची काट्न, रिबन काट्न गोजीमै कैँची बोकेर हिँड्ने जाने।
उद्घाटन गरिहाल्ने।
अहिलेको यो सरकारलाई म त कैँची सरकार भन्छु, किनभने सबैको हालत त्यही भयो। अरू आफू केही नगर्ने, हिजो बनेका आयोजनाहरूका लागि गोजीमा कैँची बोकेर रिबन पनि सायद आफैले बोकेर ले टाक टाक केटा लो गरिहालौँ भन्ने यो पद्धति विकास भएको छ। हामी चाहन्छौँ यो सरकारबाट बाहिरिएपछि पनि यहाँ बस्ने मन्त्री प्रधानमन्त्री मान्यहरूले सोचुन् हाम्रा पालामा मैले यति गरेँ भन्ने गर्व गर्न लायक बनोस् न। अहिले सबै हिजोका आयोजनाहरूलाई अहिले निवारण गरेर उहाँहरूको उपलब्धि भएको छैन।
अब खतिवडाज्यू, जस्तो तपाईँकै प्रसङ्ग जोड्दाखेरि कतिपयले के भन्छन् भने रामहरि खतिवडालाई जसले पराजित गर्नुभयो नि नेकपाको उम्मेदवारले, तर किन किन त्यो ठाउँको चाहिँ सांसद रामहरि खतिवडा नै हो कि भने जस्तो हामी बेला बेला झुक्किन्छौँ। तपाईँलाई चाहिँ अहिले पराजित भए पनि सांसदकै रूपमा झुकिँदा रहेछन् क्या, धेरैले यो कुरा भनेका छन् ओखलढुङ्गाकै व्यक्तिहरूले पनि।
तर मलाई त्यो चाहिँ मान्यजी पनि जानुहुन्छ कहिलेकाहीँ। अब उहाँ जाँदाखेरि पनि कार्यक्रममा जाँदाखेरि कुनै पनि बरु उहाँ भर्खरै हिजो एउटा खिजीदेम्मा भन्ने ठाउँमा 1 नम्बर प्रदेशका सबै शेर्पा समुदायको एउटा लोसार कार्यक्रम थियो, मान्यजी बस्न पाउनु भएन, म बसेँ। तर मान्छेले बस्दाखेरि त्यहाँ पनि उहाँले चाहिँ के बोल्नुहुन्छ के भन्नुहुन्छ भनेर अहिले पनि मलाई माया गरेका छन्। मैले भने म वास्तवमा जनताले अहिले पनि जुन माया स्नेह पाएको छु मलाई खुसी लागेको छ। कति काम गर्न सकिन्छ सकिँदैन, तर म निष्पक्षताका साथ ओखलढुङ्गाको विकासका लागि त्यहाँको एम्बुलेन्स जस्तो भएको छ। दुःख पर्दाखेरि पनि अहिले तपाईँकामा टेलिभिजनमा म अन्तर्वार्ता दिन आउँदै एकजना मान्छे लड्नु भएको थियो, हेलिकप्टर पठाइदिनु पर्यो भनेर उहाँहरूले भन्नुभयो, सायद हेलिकप्टर गएर ल्याइसक्यो। हिजो म खिजी देम्मामै थिएँ, कार्यक्रममा ओखलढुङ्गा नै थिएँ, एउटा मिसनमा बिरामी हुनुहुन्थ्यो कटुन्जेको, ल राति बेलुका भयो, राति नै तैँले हेलिकप्टर जितेको मान्ने पनि हुनुहुन्थ्यो होला, तर मान्छेले, तर उहाँ चाहिँ नेकपा तत्कालीन माओवादीबाट को मान्छे हुनुहुन्थ्यो, तर उहाँहरूलाई पनि के छ भने भरोसा चाहिँ यहीसँग छ भन्ने छ। अब टेक्निकल हो चुनाव, त्यतातिर म धेरै गइनँ।
अब खतिवडाजी, तपाईँ यति बिजी हुनुभयो, यति व्यस्त हुनुहुन्छ, तपाईँ हिजो जित्दा पनि यही किसिमको दौडा आउँथ्यो होइन, माननीयहरू धेरै जितिसकेपछि जिल्ला जाँदैन नि त, तर तपाईँ गएको गए गरिरहनुहुन्थ्यो। अहिले हारिसकिसकेपछि पनि तपाईँको त्यो गति झन् तीव्रता पाएको छ। रामहरि खतिवडा असाध्यै खट्ने र जसले जहाँ पनि इजी एक्सेस, तर है यहाँ आयो तरको कुरा, तर रामहरि खतिवडाले आफ्नो व्यक्तिगत जीवनको बारेमा ध्यान दिएन भन्ने आरोप छ, के भन्नुहुन्छ?
होइन,
तपाईँले ध्यान दिनुभएको छैन अरे नि त आफ्नो बारेमा।
तपाईँले भनेको कुरा पनि ठिक हो। म अहिलेसम्म अविवाहित भएको कारणले तपाईँले यो क्वेसन्स गर्नुभयो। मलाई त अब यस्तो प्रेसर हुन थालिसकिरहेछ, आमा बुवा पनि अब त्यही कुरा उठाउने, घर परिवार पनि त्यही कुरा उठाउने, बिहा व्रत बन्न गए पनि त्यही कुरा उठाउने।
हुँदा हुँदा मैले पनि यो प्रसङ्ग उठाएँ,
होइन, तपाईँले पनि उठाउनुभयो, ठिक हो। तर म वास्तवमा सोचमा चाहिँ छु, अब त्यो व्यवस्था गर्नुपर्छ भन्ने सोचमा छु। मन मिल्ने साथी पाएँ भने म क्यान्डिडेट हुँ।
तर यहाँ रामहरि खतिवडाले आफ्नो आदर्श नेताको रूपमा कृष्णप्रसाद भट्टराईलाई मान्नुहुन्छ अरे, कतै कतै कहीँ कतै कृष्णप्रसाद भट्टराईकै पथमा पो जानुहुने हो कि भन्ने पनि चिन्ता धेरैलाई छ क्या, त्यो कुरा पनि प्रश्न पारिदिनुहोस् है तपाईँ।
होइन तपाईँले त मेरो नेता त विवादै भएन, कृष्ण नै हो। मैले आएर सङ्गत गरेँ, त्यस्तो मलाई एउटा गर्व पनि लाग्छ। नेपालको इतिहासमा एउटा निष्कलङ्क दुईचोटि प्रधानमन्त्री भएको मान्छे जसको 1 इन्च जमिन काठमाडौँ काहीँ देशभरि देखिएन, उहाँ स्वर्गवास हुँदाखेरि उहाँको गोजी हेर्ने पनि त्यतिखेर मैले पाएको थिएँ। गोजी छाम्दाखेरि 240 रुपियाँ पैसा भेटिएको थियो जम्मा उहाँको साथबाट। उहाँको ब्याङ्क खातामा पैसा थिएन, राज्यले एउटा सानो भवन बनाइदिएको थियो, त्यसमा गएर बस्नुभयो र हस्पिटलमा पनि अन्तिम समयसम्म पनि म नै उहाँको भएँ र सायद उहाँको डेथ भएको समाचार पनि मिडियामा पहिलोचोटि आएर मैले एनाउन्स गरेको थिएँ। मलाई एउटा गर्व कृष्णजीसँग मेरो सङ्गत भइसकेपछि के लाग्छ भने उहाँ पार्टी सभापति निर्वाचित हुनुभयो कार्यवाहकबाट पार्टी सभापति झापा कलबलगुडीमा महाधिवेशनमा। म त्यतिखेरै 8औँ महाधिवेशनमा म नेपाली काङ्ग्रेसको केन्द्रीय प्रतिनिधि महाधिवेशन प्रतिनिधि भएर आएको थिएँ। त्यतिखेर 7 जना हुन्थे एउटा निर्वाचन क्षेत्रबाट। ओखलढुङ्गाबाट आएँ म। त्यतिखेर बलबहादुर राईकोमा पिए भएर बसेको थिएँ, मन्त्री हुनुहुन्थ्यो उहाँ। त्यतिखेर गाडी कृष्णको गाडी त थियो, मैले एउटा गाडी लिएर गएको थिएँ झापा। पहिलो उहाँ सभापति हुने बित्तिकै म आज अरू गाडी चढ्दिनँ, रामहरिले ल्याएको गाडी चढ्छु भनेर त्यो गाडीमा चढ्नुभयो। एउटा संयोग छ कृष्णजीसँग। अनि एकचोटि यहाँ काठमाडौँमा एउटा र्याली गर्नु पर्यो, के को विरुद्धमा मोटरसाइकल र्याली, पार्टी सभापति कृष्णजी रत्नबारबाट र्याली गर्नु पर्यो मोटरसाइकलमा चढेर। त्यतिखेर पनि कृष्णजी मेरै मोटरसाइकल मैले चलाएको थिएँ, मेरै मोटरसाइकलमा चढेर त्यो र्यालीको शुभारम्भ गर्नुभयो कृष्णजीसँगको सम्बन्ध। अनि त्यसपछिबाट एउटा अर्को ऐतिहासिक छ, काङ्ग्रेसको चाहिँ तपाईँको महाधिवेशन भयो टुँडीखेलमा उद्घाटन भएको थियो, गिरिजाबाबु हुनुहुन्थ्यो, 12औँ 11औँ महाधिवेशन। कृष्णजीको एउटा सन्देश पठाउनु भयो पार्टीका नाउँमा, पूर्व सभापतिका नाताले। त्यो सन्देश मैले नै ल्याएर पार्टीमा गिरिजाबाबुलाई दिएको थिएँ, सुशील कोइरालालाई दिएको थिएँ। सुशील कोइराला र शेरबहादुर देउवा त्यतिखेर चुनावमा उठ्दाखेरि त्यो सन्देश पनि मैले नै मेरै हातबाट पार्टीमा ल्याएँ। संयोग अन्तिम दिन बिरामी हुँदाहुँदै कृष्णजी एक दिन न्यु रोड जाने इच्छा गर्नुभयो हस्पिटलबाट। त्यो दिन भोलिपल्टदेखि जान सक्नु भएन। त्यो गाडीमा कृष्णजी, म र ड्राइभर तिनजना मात्रै न्यु रोड सधैँ घुम्नुहुन्थ्यो। त्यो गाडीमा तिनजना मात्रै गयौँ। त्यतिखेर माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। कृष्णजीले सोध्नुभयो, को छ अरे बाबु प्रधानमन्त्री भन्नुभयो। माधव नेपाल भने मैले। ए तिनलाई एकचोटि काम लाउनु छ भन्नुभयो। अनि अब कृष्णजी अलि बिरामी हुनुहुन्थ्यो, नर्विकमा हुनुहुन्थ्यो। के काम छ कृष्णजी भन्नु, तिमीलाई मन्त्री बनाउनु पर्यो नि भन्नुभयो। बडा रमाइलो उहाँ बिचमा गफ गर्दै। अनिखेर त्यो दिन न्यु रोड जाँदा पनि उहाँसँग म मात्रै गएँ। त्यो दिनदेखि उहाँ न्यु रोड जान सक्नु भएन, संयोग कृष्णजीसँग। र अन्तिम दिन उहाँको स्वर्गारोहण भएपछि पनि उहाँको गाडीमा अरू सबै गए आर्यघाटसम्म, जुन गाडीमा कृष्णजी चढ्नुहुन्थ्यो त्यही गाडीमा जाने अवसर मैले मात्रै पाइरहेछु। त्यसैले कृष्णजीसँगको मेरो सामिप्य आफ्नो ठाउँमा छ। तपाईँले भन्न खोजेको आशय चाहिँ म कृष्णजीलाई आदर्श पुरुषै मान्छु। नेपालको राजनीतिमा सायद त्यस्तो मान्छे फेरि जन्मेला नजन्मेला जसले आफू सन्तान थिएनन्, सन्तति थिएनन्, पार्टीले आफ्नो सन्तान र सन्तति सम्झ्यो। अहिलेका नेताहरू आफ्ना सन्तानलाई पार्टी सम्झिन्छन्, कृष्णजीले पार्टीलाई सन्तान सम्झिनुभयो अथवा परिवारलाई पार्टी सम्झिनु भएन, पार्टीलाई परिवार सम्झिनुभयो कृष्णजीले। अहिले परिवारलाई पार्टी सम्झिन्छन् अहिलेका नेताहरू। अहिलेका नेताहरू एउटा पजेरो र प्राडो नलिकन मन्त्रीबाट खुस्कियो भने मन्त्रालय नछोडौँला चाहिँ गर्छन्। खुस्किएपछि पनि पहिला प्राडो कहाँ छ, घर कहाँ छ, व्यवस्था कहाँ छ त्यो हेरेर मात्रै अनि बाहिर निक्लिने गर्छन्। ट्याक्सीबाट गयो भने पनि पहिला ट्याक्सी देखाउन ट्याक्सी हुन्छ, उहाँ घर चाहिँ तपाईँको एसी लगाएका घरमा बसेका हुन्छन्। अनि निक्लिने बेला ट्याक्सीमा हात हल्लाएर हिँडे पनि हामीले देखाएको छौँ। मैले कसैलाई अपमान गर्न खोजेको होइन। अब पारिवारिक लाइफको बारेमा भन्नुभयो कृष्णजी जस्तो बस्ने भनेर, म कृष्णजी जस्तो त्यत्रो ठुलो साधकी हुन सक्दिनँ होला। त्यसैले कृष्णजी जस्तो अविवाहित हुन्छु हुन्न त धेरै समय बाँकी छ। अहिले म त्यतातिर गइनँ। म विवाह गर्ने चाहिँ मेरो चाहना छ।
तपाईँको के हो त, एउटा क्राइटेरिया होला नि त, त्यो पनि भनिदिनुहोस् न।
अब
हामीलाई हेर्ने दर्शकहरूमा पनि कोही इच्छुक हुन सक्नुहुन्छ, तपाईँका फ्यानहरू हुनुहुन्छ धेरै।
आज टेलिभिजन, अब टेलिभिजनमा मैले मेरो त्यस्तो मैले अहिले भन्ने खालको केही छैन। म राजनीति सुन्नु होइन, अब तपाईँले भनेको कोही यहाँ यसैले अल्मल्याएको छ कि कसैले तपाईँलाई अलिकता बिहा गर्न नदिने मान्छेहरू धेरै छन् कि, तर्साउने थर्काउने, त्यस्तो पनि होइन।
अनि रामहरि खतिवडाले अहिलेसम्म विवाह किन गर्नु भएन भन्ने प्रश्न त धेरैले गरेका छन् नि त। कि कुनै बेला बा या कुनै बेला ठुलै ट्रेजेडी पो पऱ्यो कि अहिलेसम्म कसैलाई सम्झेरै बसिरहनु भएको छ कि
वास्तवमा के हो भने म आएपछि कृष्णजीसँग हुर्केँ, वास्तवमा पढ्न थालेँ, ल क्याम्पसमा पढ्थेँ म, सँगै हिँड्न पनि थालियो।
पढाइ सकियो, मान्छे यति स्मार्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ,
या होइन, अब स्मार्ट र ह्यान्डसम त तपाईँले भनेर भन, आजसम्म भन्दिएनन् कसैले, त्यही भएर त बिहा भनेर तपाईँले भनिदिनु हो।
तपाईँलाई स्मार्ट र ह्यान्डसम भन्दैनन्?
खोइ म तपाईँले
सांसदहरूमा सबैभन्दा स्मार्ट देखिने
त्यतिखेर अब सुन्नु न, त्यो
टेलिभिजनमा हेर्दाखेरि रामहरि खतिवडा भनेर धेरै चर्चा गर्थे,
होइन, सांसदहरूमा पनि देखियो होला, अहिले पनि होला, तर तपाईँले मात्रै भन्नुभयो क्या, जो भन्ने मान्छेले अहिलेसम्म भनेन त्यस्तो भन्ने खोजिदिनु बरु।
तपाईँलाई देख्दै डराएका छन् कि बा?
किन डराउनु, के भएको छ डराउनु?
अनि अहिलेसम्म तपाईँलाई मन पराउने कसैले अहिलेसम्म प्रस्ताव गरेका छैन त?
प्रस्ताव गरेका छैन, गर्न आयो भने म विचार गर्छु।
अहिलेसम्म आएका छैनन्?
छैन छैन, किन झुट बोल्ने?
तपाईँ झुट त बोल्नु भएको होइन नि।
बिहा गर्छु भने कोही प्रस्ताव होइन होइन होइन।
तपाईँ जतिको मान्छेलाई अहिलेसम्म कुनै महिलाले आएर प्रस्ताव गरेका छैन
अब म बिहा गर्छु भन्दै कोही आउनु भएको छैन, कसै कसैले कुरा चलायो डाइरेक्ट इन्डाइरेक्ट। त्यो चाहिँ बिहा चाहिँ एउटा कुरा यस्तो रहेछ सञ्जीवजी, विवाह, जन्म र मृत्यु भन्ने कुरा चाहिँ आफूले पनि अलिकता के भने चाहेर पनि हुँदो रहेछ, बेला भएपछि हुन्छ, ढुक्क हुनुहोस्।
भनेपछि कोही तपाईँलाई मन परेको थियो कुनै बेला?
मन त अहिले पनि धेरैलाई मन पराउँछु होला, तर मैले बिहा नै गर्ने भने कोही त्यस्तो अहिलेसम्म त्यस्तो छैन।
माया प्रेममा जीवनमा पर्नु भएन
माया त सबैलाई गर्छु, त्यस्तो म फलानासँग बिहा गर्छु भनेर माया प्रेममा परिनँ।
भनेको राजनीतिले नै तपाईँलाई छोपी नै रख।
कहिले कता कहिले कता त्यस्तै भयो, त्यतातिर ध्यान गएन। अहिले चाहिँ बरु याद चाहिँ हुन्छ, कहिलेकाहीँ जुत्ता मिलेको हुँदैन, कहिले मोजा मिलेको हुँदैन, हिँड्ने बेलामा कहिलेकाहीँ लुगाहरू तयार हुँदैन, ब्रुस मन्जन कता हुन्छ, त्यो बेला चाहिँ घरमा भएदेखि यो सबै मिलाएर चट्ट राखिदिन्थे होला नि कि भन्ने फिल हुन्छ।
तपाईँ
कहिलेकाहीँ कोठैमा जाँदाखेरि राति अल्मलिएर कहिले मोजा कहाँ फालिन्छ, कहिले के हुन्छ, घरको सामानहरू कता पुगेका हुन्छन् होइन, तपाईँलाई थाहा छ नि, कता कता मिलिराखेको हुँदैन, कहिले लुगाहरू ती राखिएको हुन्छ। धुने मान्छेहरूलाई पनि गाली गर्नुपर्छ, ए छिटो किन धोएको छौ न भने भाइहरूलाई। घरमा भाइहरू साथीहरू छन् दुई तिनजना बस्छन् साथीहरू। बिहान मलाई आनन्द के छ भने 20-25जना प्राय मेरो घरमा खाना खाने साथीहरू बिहान पक्ष चाहिँ 10-15 जना नहुने दिन प्राय हुँदैन, त्यो प्राय हुन्छ।
हरेक दिन।
त्यो चाहिँ एउटा खुसी लाग्छ मलाई। आउँछन् साथीहरू छन् दुईवटा भाइहरू, दुइटै भाइहरूलाई मैले पार्ट टाइममा काम लगाइदिइरहेको छु। ती बस्छन्, खान्छन्, सुत्छन्, मलाई खाना बनाउँछन्, खुवाउँछन्। एकदम स्मार्ट साथीहरू जिल्लाकै छन् दुइटै, एकजना मगर छ, एकजना भाइ सुनवार हुनुहुन्छ, एकजना मगर हुनुहुन्छ। दुइटै भाइहरू अहिले काम गर्नुहुन्छ। धेरै मान्छेहरू त्यहीँ बस्ने, मसँग काठमाडौँ आउने, बस्ने, बस्छन् ओर्छन्, अनि काम भएपछि जागिरी भएपछि अन्त जान्छन्। तिनीहरूले व्यापारी बनाएर काठमाडौँमा मसँग बस्ने साथीहरू काठमाडौँमा घर किनेका छन् धेरै साथीहरूले। मसँगै मेरो गाउँमा एकचोटि माओवादी सशस्त्र द्वन्द्वको पालामा माओवादी साथीहरू जानुभएछ, कर्कटपात लगाएको घर देख्नुभएछ। अब अन्त थिएन त्यतिखेर गाउँमा, यो कर्कटपात रामहरूले लगाइदिएको भनेर क्वेसन्स गर्नुभएछ। अनि मेरो एकजना तल बाटामा एउटा मान्छेले मेरो गाउँमा फोटो राखेर बस्नु भएको रहेछ। यो फोटो किन राखेको भनेर, होइन त्यतिखेर त म केही थिइनँ नि, एउटा सामान्य कार्यकर्ता काङ्ग्रेसको। अनि त्यहाँबाट त्यो गाउँबाट आउने सबैले घरको एक एकजना मान्छेहरू काम पाएका थिए। अनि उनीहरूले त्यो आफ्नो पेसाबाट उहाँ गाउँमा त्यतिखेर हाम्रो खरको झुप्रो हुन्थ्यो, अनि कर्कट पाताले घर छाएपछि त्यो गाउँैभरि सबका घर कर्कट पाताले। अनि माओवादीले पनि होइन यो चाहिँ रामहरूले बनाइदियो घर भन्थ्यो, मैले होइन ती साथीहरूले बनाएको हो नि। त्यो गर्व चाहिँ त्यस्ता कुरा चाहिँ लाग्छ, खुसी लाग्छ मलाई।
अब भनेपछि तपाईँको कुनै क्राइटेरिया चाहिँ छैन विवाहको लागि?
अहिले क्राइटेरिया होइन त्यस्तो डक्टर होइन, दुईवटा कुरा, मान्छे आउँदा नरिसाउने मेरो क्राइटेरिया, अनि मेरो आमा बुवा हुनुहुन्छ, म आमाप्रति असाध्यै ठुलो श्रद्धा लाग्छ मेरो।
डक्टर, इन्जिनियर, वकिल, राजनीति गर्ने।
अहिले पनि परा मेरो आमा गाउँमै हुनुहुन्छ, बुवा हुनुहुन्छ। म सामान्य परिवार किसानको छोरो हुँ। हेर्नुहोस्, मेरो आमा घाँस काट्न जाँदा म जन्मिएको। तपाईँलाई एउटा नयाँ कुरा सुनाउँछु। नलमा म पुस महिनाको पुस 26, 24 गते कि 26 गते आमाले भन्नुहुन्थ्यो, 24 गते 2026 साल। अनि त्यो डेट पनि भने मैले तपाईँलाई। अनि त्यसपछिबाट घाँस काट्न जाँदाखेरि, नल काट्न जाँदाखेरि म नलबारीमा घाँसमा जन्मिएको मान्छे। अहिले पनि आमा हुनुहुन्छ। सबभन्दा बढी मलाई बढी माया चाहिँ आमाकै लाग्छ। आमाप्रति म यति किन हो, जहिले पनि म कहीँ गएँ भने पनि आमाहरूको बानी कस्तो भने, कहाँ छौ बाबु, प्रत्येक दिन मेरो आमाले एभ्री डे बिहान बेलुका एकचोटि फोन गरेकै हुनुहुन्छ। एभ्री डे म जहाँसुकै विदेश जाँदाखेरि पनि यहाँ म गएँ भने घरमा यहाँ कोठामा भाइहरूलाई अरूलाई फोन गर्नुहुन्छ। आमा भनेको बुवा भनेको त्यस्तो हुँदो रहेछ। मैले भन्नु खोजेको मेरो आमा बुवालाई सम्मान गर्ने, मान्छे आउँदा नरिसाउने, अनि पोलिटिकल बिहेभियर देखाउन सक्ने मान्छे भए भइहाल्यो नि। त्यही हो मेरो क्राइटेरिया।
ए भनेपछि मान्छे आउँदा नरिसाउने, सबैलाई म्यानेज गर्न सक्ने, हाँसिरहने, आमा बुवालाई बुझ्न सक्ने, आमालाई बुझ्न सक्ने र
त्यही हो, सम्मान गर्न सक्ने क्या होइन, पोलिटिक्स के हो भन्ने बुझ्ने, त्यति भए भइहाल्यो।
पोलिटिक्स के हो भन्ने बुझ्ने त फेरि राजनीति गर्ने फिल्डकै मान्छे चाहिएन नि त।
होइन सबै राजनीति नै गरेर हिँडिसकेपछि त त्यस्तो छैन अहिलेसम्म चाहिँ होइन।
कि कोही मनमा त्यस्तो परिरहेको छ, कोही यसो मन परेको छ भने भनिदिनुहोस् है। यहाँ फेरि यहीँबाट प्रस्ताव राखे पनि भयो।
मन त होइन, मन परेको भनेको तपाईँ जस्तै साथी हो, अरू केही छैन।
हस् त, राम्ररी खतिवडाजी, आजको सूत्र बहसमा
आज बडा रमाइला कुराहरू गर्नुभयो तपाईँले। आज चाहिँ यो हाम्रो पारिवारिक जस्तो कुराहरू भयो।
एक किसिमको अन्तरङ्ग भनौँ न यसलाई, होइन?
तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब कहिलेकाहीँ त यो सधैँ राजनीतिक कुराले मात्रै पनि मान्छेलाई आउँदो रहेछ, यस्ता कुरा पनि आउँदाखेरि रमाइलो हुन्छ। धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।